डिस्काउन्ट दिनुपर्छ कि फीमा। अनि कति भने कलेजका मान्छे दसैँ तिहार अगाडि एक्जाम लिइरहेको के इन्टरनल।
उम्,
दसैँ तिहार अगाडि त नि अहिले त्योभन्दा अगाडि कोरोनाले गर्दाखेरि कलेज सबै बन्द थियो। अनि दसैँ तिहार अगाडि एक्जाम लिँदा त त्यो दसैँ तिहार त्यो एक्जामकै लागि भनेर मान्छे गाउँदेखि कहाँ कहाँदेखि मान्छे त टुइक्क आउँदैनन्।
उम्,
जतिले दिन्छन् दिन्छन्, त्यही पनि राम्रोसँग दिँदैनन्। पैसा जोगाऊ, पैसा जोगाऊ अभियान कति बाठा हुन्छन् हौ। अब अहिले दसैँ तिहार लिएका थिए भने कतिले दिन्थे, कति मजाले पास हुन्थे।
उम्। अनि तपाईँहरू उतै काठमाडौँ पढ्नुहुन्छ होइन?
अँ, यतै छु अहिले, म आइसकेँ त।
जानु ए, अनि इक्जाम दिन जानुभयो त?
त्यही एक्जामको तयारी गर्न आएँ कि तयारी गर्दैछु दिउँसो दिउँसो।
अनि नाच्ने खतरा नाच्नु रहेछ त, बल्ल मैले देखेँ।
डान्स, डान्स क्लास पनि जोइन गर।
उम्।
बिजी छु नि हौ, बिजी छु, के गर्नु।
यस्तै छ बिजी लाइफ तपाईँको। कहाँबाट तपाईँले मलाई कहाँबाट समय दिनुभयो कि बिनुजी, म एकदम खुसी छु तपाईँको यो व्यस्त लाइफबाट मलाई थोरै समय तपाईँले दिनुभयो। I'm so happy for you.
त्यहाँ गएर भाँडासाँडा माझेर, भाँडा माझ्ने त होइन, पुसपास पारेर ट्याक्कसँगले अनि पढ्न गयो, दिनैभरि पढ्यो। अनि त्यसपछि आयो, डान्स क्लास गयो, 1 घन्टा 1.5 घन्टा डान्स गऱ्यो। अनि त्यसपछि घर आयो, अनि फेरि भात पकायो। यस्तो भएको तर।
होइन, त्यही नै घरबाट बाहिर बसेपछि त अलिक गाह्रो त गाह्रै हुन्छ कि है, आफै सबै कुराहरू गर्नुपर्छ।
होइन, म त यहाँ के अरे काकीहरूसँग बस्छु।
ए, त्यसो भए त सजिलै रहेछ त, भन्नु खोजेको हामी खानासाना बनाउनु पर्छ।
धेरैजना छौँ, अलिअलि अलिअलि सबैले गर्दाखेरि आनन्द हुन्छ कि।
हेल्प।
एक्लै गर्दा पनि त्यो एक्लै बस्दा पनि त्यति फरक त पर्ने थिएन कि, झन् रमाइलो हुन्थ्यो। टुइक्क टुइक्क अलिकति खाना बनायो, अनि टुइक्क अलिकति मासु ल्यायो 1 केजी, अनि त्यसपछि दुई दुई पिस एक महिना लगाएर खायो।
त्यो एकचोटि बनायो अनि फ्रिजमा राख्यो अनि दुई दुईवटा निकाल्यो खायो।
अँ,
कसरी हुन सकिन्छ है?
खाँदै।
हेलो विजयजी, नमस्कार, धेरै दिनपछि आउनुभयो विजयजी, के छ खबर? Hi queen Ganga, hello.
दिदीको बर्थडे आज, सबैजनाले ह्याप्पी बर्थडे लेख्नु है। यहाँ नुमा अधिकारी दाहाल भन्ने कमेन्ट आएको छ, सेकेन्ड लास्ट कमेन्ट, सबैजनाले हेर्नु अनि सबैजनाले ह्याप्पी बर्थडे दिदी लेखेर कमेन्ट गर्नु ल। ल गीत गाउँ, एकछिन गीत गाउँ। 1 2 3 go. Happy birthday to
To you. Happy birthday to you.
happy birthday dear Nume, happy birthday to you. लु अब यसो त्यताका 50, त्यहाँको 90-100 रुपियाँ पठाइदिए नि त, पार्टी गरौँ। धेर त माग्दिनँ, 90-100, अमेरिकाको 90-100 भए यसो।
हुन्छ होइन? विजयजी किन नबोल्नु भएको?
दुई दुई पिस खाने रे लोभी बिनु अरे। अनि डान्स घट्नलाई डान्स गर्नु, अनि गम कि गम केजी नै लुड्यायो भने केजी नै खान थाल्यो त, अनि फेरि के अर्थ भयो, के अर्थ भयो र म डान्स क्लास गएको। भोलि दीक्षाको बर्थडे।
वाउ, त्यसो भए भोलि बर्थडे स्पेसल हुन त तपाईँहरूसँगै भएको भए त है, लाइभमा हुनुहुन्थ्यो होला सँगै।
सँगै छैनौ नि।
हुन्छ नि।
10 रुपियाँ त तैँले घन्टाको कमाउने हो नि, एक महिनाको जत्तिकै गर्छौ। के छ हौ सोल।
प्लिज सबैजना गरिदिनुहोस्, अघि पनि म हारिसकेँ, अब यो गेम म जित्न चाहन्छु, कृपया प्लिज। देख्नुभयो कति स्तरको छ मेरो पनि। गङ्गाजी हजुरको बर्थडे कहिले हो? मेरो बर्थडे त गइसक्यो, अब पछि आउँछ।
हरिजी आउनुभएको छ मेरो लाइभलाई सुमधुर बनाउनको लागि। सबैजनाले राम हरिजीलाई फलो गरेर उहाँको 1 मिलियन फलोवर्स बनाइदिनु होला एकैचोटि। ड्याउ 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 ट्यान ट्यान टुङ टुङ ढिस। लु राम
मुझे कौन देगा?
राम हरिजीको आइडी देखाउँदै हुनुहुन्छ, सबैजनाले फलो गर्नु।
आची नि विजयजी।
Thank you so much. Thank you so much. Thank you.
रामहरिजीलाई follow गरेर उहाँलाई सरक्कसँगले उहाँको हामी एकैचोटि 1 मिलियन फलोवर्स बनाइदिउँ भन्छु म। उहाँ चाहिँ मेरो
Thank you Thank you. नबोल्ने अनि अघिबाट बोलाइ बोलाइ गरेको थिएँ मैले, खै त बोल्नु भएको। Thank you so much.
Follow गरेर उहाँहरूको कति बनाऊ भने 1 मिलियन फलोवर्स बनाऊ। रामहरि केसी 79 छ उहाँको आइडी, ट्याक्कसँगले फलो गरेर उहाँलाई ओहो अहो भाग्य प्रदान आदर प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म बिनु अधिकारीको तर्फबाट। के तपाईँहरूले
Thank you विजयजी, धन्यवाद।
गर्नुभएको छैन भने गरिहाल्नुहोस्, यो सुवर्ण अवसर फेरि फेरि आउँदैन। बगेको घोडा फर्किँदैन, मौका आउँछ पर्खिँदैन। ट्याउ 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 ढिस।
विजयजी खाना खानुभयो?
बिना के सुत्केरी भए जस्तै गरी बस्नु भएको छ त अरे। लु अब सुत्केरी यसरी बस्छन् चाहिँ तपाईँहरूकोतिर होला, हाम्रातिर चाहिँ जाडो भएपछि यसरी नै बस्छन्। केटा मान्छे पनि यसरी नै
गङ्गा दिदी नमस्ते, नमस्ते तमु, नमस्कार। काजल हेलो हेलो। माया भोलि नेपाल बन्द हो र? यो बारेमा ठ्याक्कै सूचना चाहिँ छैन, जस घोषणा चाहिँ गरेको हो विप्लव समूहले। अब के हुन्छ भोलि नै थाहा हुन्छ। हामी चाहिँ त्यही पनि आधिकारिक सूचना यो भन्नु चाहिँ हुँदैन, हामीलाई नि त्यही जानकारी चाहिँ छ नेपाल बन्द हो भनेर।
Anusha Dahal, thank you so much.
सन्चै होइसिन्छ काजलजी, म ठिक छु एकदम।
Sita,
के छ यहाँलाई?
मेरो बर्थडे गिफ्ट के दिन्छस् अरे? तेरो बर्थडे गिफ्ट, मेरो बर्थडे गिफ्टमा के दिस् तैँले त्यही डबल दिन्छु म तँलाई। संयुक्त
हेलो हेलो, आँखा कस्तो राम्रो। आकाशभन्दा फराकिलो सपनाहरू अटाउने आँखामा कहिलेकाहीँ दुई थोपा आँसु पनि अटाउँदैन। माया कस्तो राम्रो। मेरो मोडरेटर हो नि तपाईँ त। खाना भयो, सधैँ आउनुपर्छ नि तपाईँ, होइन नि बोल्नुपर्छ। खाना भयो हजुरको? मेरो नि भयो, मेरो भयो भयो। के गर्दै हुनुहुन्छ? भयो नि मेरो। जान बन गया तो जान मैंने लिया।
मैले टी सर्ट किनेको, तेरो होइन यो, मैले किनेको टी सर्ट हो यो।
फाइनली हामीलाई दुई गेम हराइसक्नु भएको छ बिनुजीले। अब हामी कृपया जिताउ अभियानलाई तपाईँहरू सशक्त रूपमा अगाडि लैजानु होला। हामी जित्न चाहन्छौँ यो गेम।
तेरो टी सर्ट होइन यो किनेको भन्छु। डिगिङ भनेको के र हौ? डिगिङ भनेको
आज राम्रोसँग बजार घुम्नुभयो? कस्तो राम्रोसँग, एकदम राम्रोसँग। बजारमा कति धेरै हुनुहुन्थ्यो खासमा त, त्यत्तिकै डुल्न त नहुने, थुप्रै धेरैजना हुनुहुन्थ्यो। खासमा हामी लाइभ गर्नु गएको थियौँ कि एफएमबाट त्यतापट्टि। अनि रमाइलो भयो। अनि चिच्चर नै खाएर चिच्चर कस्तो राम्रो लाग्छ। विजयकाजी, यो त विष्णु माझीको गीतको दिदीमा। तपाईँ चिच्चर खानुभयो विनुजी? बताउनुहोस्।
के अरे चेस त?
चिच्चर।
के हो त्यो भनेको?
ओ my God, थाहा छैन तपाईँलाई? अनदी चामलको, अनदी चामलको।
छुइनँ नि खाएकी, सुनेको पनि छुइनँ।
थारू समुदायको एकदम प्रख्यात हो।
चित्तर। चित्तर।
चिच्चर के चिच्चर?
चिच्चर कस्तो हुन्छ? गुलियो, अमिलो, तितो, नुनिलो?
अब्बी प्लिज मुझे मारो कोई, इस लड़की को समझाओ कोई, चिच्चर क्या होता है?
के ए फल हो?
तपाईँ होइन, चामलबाट बनाएको कि अनादि चामलको। म तपाईँलाई यतै आएर सिकाउँछु, यता आउनुभयो भने।
आधी चामलको भनेपछि त्यो चिच्चर खान चाहिँ त्यत्रो आउँदिनँ म पोखरा। ए चितवन।
पोखरा हो र?
चितवन।
जे सोचे त्यो कहिले भएन, जे भयो त्यो कहिले सोचिन, जे चाहे त्यो कहिले पनि पाइन।
जित्नु भयो ला।
Yes! Finally दुईचोटि तिनचोटि हार खाएर गङ्गाजीले अहिले आफ्नो जित आफ्नो पोल्टोमा पार्नु भएको छ। यसको श्रेय जान्छ विजय काजी, मेरो मोडरेटर हुनुहुन्छ उहाँलाई र सँगै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you Vijayji, धन्यवाद।
बिएनबीजी आउनु यता गफ गरौँ। आ, एकैतिर के बस्नु हौ त्यहाँ जाडो होला।
उहाँ त कतै पनि जानुहुन्न मेरो मोडरेटर उहाँ।
सरी बिनुजी, म मेरो आफन्तलाई त्यहाँ पठाउन सक्दिनँ। I'm sorry.
यो के हो डिगिङ भनेको चाहिँ? Reason she win is digging her nose. के हो डिगिङ भनेको? ए नेपालीमा लाउनु भएको लाइभमा कोही आउनु कि क्या हो?
नमन है गङ्गाजी। गुन्डी हेलो।
योभन्दा धेरै
रेखा दियाली हेलो रेखाजी।
बरु सुतेका मान्छे उठेर आउनु भएछ भन्दैछु म चाहिँ यहाँ। हाई ओ बिनु,
जान मेरी बन गया तू जान मैं लिया।
वाउ, यसो गीत गाएर पनि हाल्नु न हौ टिकटकमा, कति राम्रो गाउनुहुन्छ हौ तपाईँ त।
यो त यहाँ तपाईँलाई सुनाउने मात्रै हो।
गाराहरू
तपाईँसँग लाइभ बस्दा तपाईँलाई सुनाउने गीत मात्रै हो यो मेरो।
मेरो पनि जहिल्यै पर्फेक्ट कहाँ हुन्छ, कहिले काहीँ मात्रै।
म चाहिँ नवलपुरबाट है, रेखा दियालीजी। गङ्गाजी हजुरको पनि हुनुको जस्तै अङ्ग्रेजी बोल्नु न एकपटक। बुनुको जस्तै बिनु मलाई आउँदैन।
दिदी मैले अस्ति हजुरलाई पानीपुरी खाएको देखेको थिएँ अरे। वा, त्यही भएर हो क्या मलाई रातभरि भुँडी दुखेको। What is कहाँनिर?
तपाईँ त धन्न, तपाईँ मान्छे पाएकै रहेछ। तपाईँ त्यति राम्रो मलाई कहाँबाट कहाँको कुरा पुऱ्याइदिएको।
होइन, मैले हिजो मेरो के भयो, खतरा कुरा भयो हिजो मलाई। के भयो भने बाथरुम गएँ, बाथरुम गएपछि के भयो के भयो भन भनी भएर ब्ल्याङ्गै लडेँ, बिहोस भएँ म बाथरुममै।
के भयो?
ढोका खोल्न खोल्नु खोल्न खोज्दा खोज्दा खोज्दै खोज्दा खोज्दै म बिहोस भएँ। अनि बिहोस भएको ब्ल्याङ ड्याङ ड्याङ गरेको सुनेछ भाइले र ओए बिने के गर्दैछस्, लडिस लडिस भन्दै आएछ। ढ्याक ढ्याक गरेको एकछिनमा बिउजेँ। अनि म त होइन यस्तो हुन्छ नि त बिहोस हुँदा त। अनि होइन यो भाइ के भयो किन बोलाउँछ मलाई भनेर यसो गरेर आँखा खेल्छु त खोल्छु त अगाडि त टोइलेट। होइन म त टोइलेटमा सुतेछु भन्दै एकछिन एकछिन कस्तो गरौँ भयो दिमाग भएर त म त बिहोस पो भइरहेछु।
किन बिहोस भएको त?
खोइ प्रेसर लो भयो होला, प्रेसर लो जस्तो लाग्यो मलाई।
हजुर। अनि अहिले पनि तपाईँलाई के प्रेसर साँच्चै भनेको कि सिरियसली हो कि?
जङ्क फुड धेरै, अनि बिहान थोरै खाना मात्रै खाएको थियो, दिउँसो पनि के के र के के, बेलुका पनि हिजो पार्टी थियो अनि पार्टी खान गयौँ। अनि पार्टी खाएर आएपछि त ए बबाल। अनि म त अन्त
साँच्चैको हो? साँच्चैको लडेको?
साँच्चै बिहोस भयो कि भन्छु झन्। बिहोस भएको चाहिँ को जिस्किन्छ, कस्तो मजाले बिहोस भयो कि म।
अब साँच्चैको भए पनि मलाई त हाँसै लाग्छ त नि।
ए कस्तो भयो भने एकदम त्यो निसासे जस्तो पसिना चट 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 क्या पसिना तप तप चुइने गरी पसिना आयो। के अरे अँध्यारो भइसक्यो अँध्यारो भइसक्यो। अनि म चाहिँ भर्सक बिहोस हुन आँटेँ, मलाई थाहा भयो म बिहोस हुन आँटेको भनेर। ढोका खोलेर चाहिँ बिहोस हुनु पऱ्यो भनेर ढोका खोल्न गएछु क्या र ब्याङ बुडुङ लडेछु र। अनि के अरे लडेर अनि यसरी नै क्या यो ढोका भयो नि होइन, यसरी नै ढोकामा यसरी यसरी नै लडेछु यही। अनि यसरी नै बसेँ कि खुट्टा पुरै ब्ल्याङ बुडुङ। अनि त्यसपछि भरे अनि भाइले सुनेछ, अब त्यो ढोका ड्याङ्ग गऱ्यो नि त, एल्मुनियमको ढोका थियो अनि ड्याङ्ग गरेछ पुरै ब्रस स्रस यसो यसो गरेर छामछुम पारेछ क्या र ब्रस स्रस सबै झरेछ। अनि के अरे लडेर अनि भाइले बोलाएर, अनि भाइले बोलाएपछि बिउजेँ। अनि बिउजेर यसो गरेर हेर्छु त टोइलेट पो छ अगाडि, कमोड पो छ। अनि कहाँबाट कमोड आएछ भनेर हेरेको त बिहोस पो भएर उठेछु।
अब अनि ढोका खुल्लै थियो त न? ढोका खुल्लै थियो त?
ढोका त फुटेन। ए
ढोका खुल्लै थियो त भने।
म त यत्रो कहानी सुनाएँ लडेर ढोका त फुटाइनस् नि भने जस्तो लाग्यो। ढोका खोलिनछु, ढोका खोलिनछु, ढोका खोल्नै
अनि कसले खोलिदिनु भयो त ढोका?
त्यही के अरे लडेको थाहा पाएर भाइले विनय विनय लडिस क्या हो, विनय लडिस क्या हो भनेर बोलाएको बोलाइ गरेछ। अनि सुने भरे बिउजे, उसले त गरेपछि बिउजे यसरी त्यसले ड्याङ ड्याङ पार्दाखेरि त्यसले ड्याङ ड्याङ पारेको ठाउँ मेरो टाउकोमा रह क्या। अनि यस्तो भएपछि अनि त्यसपछि झसङ्ग भएर बिउजे चाहिँ अनि त्यसपछि अनि बिस्तारै एकछिन एकछिन बसिरहेँ, उठ्नै सकिनँ, भन न न न न न भयो टाउको, एकछिन उठ्नै सकिनँ। अनि एकछिनमा उठेर अनि ढोका खोलेर बाहिर निस्केँ। अनि निस्केको अनि उभिँदा पनि फेरि भन न भयो, एकछिन सुतेँ। अनि फेरि अनि त्यसपछि चाहिँ राति पो त 2 बजे, फेरि अघि राति 2 बजे।
बे निस्का ख्याल गर्नु, अलि खानु न, के के खानुपर्छ, बाहिर गए पनि खान्छ नि त्यस्तो मान्छेले।
के को डाइट बस्नु, त्यो बाहिरको धेर खाएर नि तमास पार्ने भयो।
अन्त नखानु नि, त्यस्तो नखानु भने अब जहाँ पायो त्यही ढल्दियो भने के गर्ने नि फेरि?
त्यसरी ढल्दिनँ हौ छ्या, हिजो मात्रै ढलेको स्टाइलिस पाराले।
होइन, उस भयो भने चाहिँ अब प्रेसर लो भयो भने त अलिक विकनेस हुन्छ नि त, अनि फेरि तपाईँ ढल्दिनु भने
के के भएको क्या त्यो ग्यास्ट्रिक स्यास्ट्रिक, म ग्यास्ट्रिक पीडित, एकदमै ग्यास्ट्रिक छ कि मलाई, थोरै के हुनु हुँदैन ग्यास्ट्रिक, उग्रचण्डी हुने गरी ग्यास्ट्रिक छ।
म पनि त्यस्तै हो, म पनि त्यस्तै।
बुढी भएछु जस्तै लाग्छ। पहिला पहिला जुरुक्क उठेर कलेज जाँदाखेरि पानी नखाई कलेज जाँदा पनि गएर टक्कसँगले समोसा खाँदा पनि कहिल्यै केही भएन। अब यो मास्टर्समा पढ्ने भएपछि चाहिँ के भएको यो उत्पात, केही खानु हुँदैन ग्यास्ट्रिक, यो खानु हुँदैन ग्यास्ट्रिक, त्यो खानु हुँदैन ग्यास्ट्रिक।
भने आजकलको त त्यस्तै छ कि मौसमै सिचुएसनै त्यस्तै छ। Just for
बुढी भएछु।
welcome.
Sarala Paudel hello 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 सरलाजी, कृपा high.
Just for today.
College जानुहुन्छ हौ तपाईँ आज?
दिल को करार आया, तुझ पे है प्यार आया, पहली पहली बार आया, ओ यारा। कति राम्री माया, कति राम्री। अनि बेहोस हुने गरी नै खान्छन् त होइन, उहाँलाई भित्र अलिक ग्यास्ट्रिक भएर रे।
कति राम्रो
Just for today. A
होइन हो, खासमा म बिहोस नभएको कति भएको थियो, अनि मलाई बिहोस हुन मन लाग्यो नि, म बिहोस।
कति सैतान हो। मैले उहाँलाई अघि नै के भनिरहेको थिएँ, उहाँलाई अस्ति म सुरुमै भेट्दै भनेको उहाँलाई कि नेता बन्न पर्ने मान्छे तपाईँ कहाँ यो।
हजमलै सकिएछ, नखाइ सकिएछ मै त। हजमोला खानु पर्यो भनेको त मैले त नखाइ सकिसकेछ।
कसले खाइदिएछ?
म अहिले लोकन्थली। के भन्छ यो उमेश श्रेष्ठ फेरि साइको पागल।
ल ल ट्याप ट्याप गरौँ सबैजनाले, मेरो त आधार नै हरायो नि त।
पेट दुखेर हजमोला खान आँटेको होइन, कस्तो तल तल लाग्यो अनि एउटा सुपारी रहेछ त्यही खाएँ अब। हेलो आवरण पौडेल,
हेलो सन्देश, हेलो।
सन्चै छु सर।
म फेरि यसपटक हार्न चाहन्न, प्लिज सबैजना ट्याप ट्याप गरिदिनुहोस्।
दिदी भन्, दिदी भन्
के छ खबर?
अरे। ब्लक गरे भइहाल्यो नि आफै, के ब्लक गरिराख्नु पर्यो तमास दादा भएकोलाई यार। मान्छेले एटिट्युड देखाउनु छ त्यति हो, के कुन ठाउँमा हो कुन ठाउँमा आएको छ केही थाहा छैन। जे पाए त्यही बोले हो, जे पाए त्यही बोले। हेलो हाई,
आज कति राम्रो देखेको, धन्यवाद, thank you sir.
लौ है लौ, 4 3 दुई के हुँदैन, के हुँदैन।
Thank you so much. Thank you. Thank you just for today. Thank you so much. Thank you. मुझे पता था आप इधर ही हो, इसलिए मैं खुश थी आपको देखकर। Thank you so much. Thank you just for today. Thank you so much. जान मैं भी बन गया तो जान मैंने लिया, तू ही तो मेरा मीत है। Thank you so much. Thank you just for today. Wow. Finally बिनुजीलाई हामी जित्न सफल भएका छौँ गाइज। यसको सेयर जस्ट फर टुडे र सबैलाई जानेछ सेयर।
त्यहाँ जित्दै हुनुहुन्छ फाइनल्ली रे। फाइनल्ली
फाइनली हामी। Thank you so much. Thank you just for today. Thank you so much. Thank you. बोल्दा नि बोल्नुहुन्न, कहाँबाट हो तपाईँ? हेर्नु के हुन्छ।
म लोकन्थली बस्छु हौ, लोकन्थली भक्तपुर।
जस्ट फर टुडे तपाईँ कहाँबाट हुनुहुन्छ? जान बन गया तो जान मैंने लिया, तू तो मेरा मीत है। बबलु जा। सीता हेलो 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 सीताजी हेलो। टिकुले है फेरि टिकुले है मेरो तल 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 तललाई। आज त बिनुजीको र मेरो हामी दुइटैले आज त कालो कालो टिका लगाएर आएका छौँ। हाई रोशनजी हेलो।
खासमा म चाहिँ एकदमै सुन्दर भएकै कारण सुन्दरतालाई नजर नलागोस् भनेर मैले सानो कालो टिकाले मेरो नजर उतार्न खोजेको हुँ।
तपाईँलाई नजर लगाउने मान्छे मै हुँ, तर तपाईँले कालो टिका लगाएको भएर म डराएँ बिनुजी।
ठिक छ, मैं बच गई।
नमस्ते दुवैजना, आराम हुनुहुन्छ? ठिकै छ नि मलाई, के छ यहाँलाई? रोमन बाबु हेलो।
म त नजर लगाउँदिनँ, हेर्छु मात्रै है। लाउँदैनौ लाउँदैनौ तिमीले।
ज्योति हेलो ज्योति।
अनि प्रभा त अनि खतरा होस्ट गरिदिरहेछिन् त। म त त्यो जिएफ चाहिएको होस्टको कहाँ यो नाम कहाँ देखेको भन्दै हेरेको त प्रतिभा प्रभाको दिदी पो रहेछन्।
किन?
लाज किन बाबा भन्नुभएको छ। आउनुहोस्, तपाईँलाई राम्री राम्री कुनै के गर्लफ्रेन्ड मिलाउँछु है त भनिदिइरहेछिन् कति मजाले।
हजुरको टिकटक हेर्नु मनपर्छ, धन्यवाद। Thank you so much. Thank you. Anjan hello अन्जानजी, के छ खबर? मेरो ठिक छ। यसपाला जित बिनुजीकोमा जानु हुँदैन, सो सबैजना ट्याप गरिदिनु होला कृपया। अब क्या होगा बिनुजी हमारा?
ए ए।
Thank you Roshan, thank you so much, thank you. तपाईँले बोलेको वर्ड।
श्रद्धा शारदा भट्टराईजी, तपाईँको 82 फलोवर्स छ, 82 फलोवर्स मात्रै हुनुहुन्छ तपाईँहरूकोमा। तपाईँको आइडीमा 1000 हुनुपर्छ अनि मात्रै मिल्छ।
खाना भयो भयो नि भयो, यहाँको भयो कि नै रोमनजी?
हेर्नुभएको थिएँ, हेरेको थिएँ। लाज किन बाबा, तपाईँहरू पनि भर्खरै मेरो लाइभमा आउनुहोस्, भर्खरै राम्री राम्री च्वाक च्वाक गर्लफ्रेन्ड मिलाइदिइहाल्छु है त गरिदिरहेछिन्।
सबैजना ट्याप ट्याप गर्नुहोस्। अभि उहाँको 126 पुगिसकेको छ। कृपया अभि दोष। कङ्ग्रेचुलेसन।
ये।
कङ्ग्रेचुलेसन बिनुजी, फाइनली तपाईँले आफ्नो जित आफ्नो हातमा पारिसक्नु भएको छ। अब हामी जित्न चाहन्छौँ यो गेम।
धेरै धेरै धन्यवाद। अब यो अन्तिम गेम खेल्दै बिनुजी सुत्न जान चाहनुहुन्छ। उहाँ एकदम झपझप भइराख्नु भएको छ।
तर उहाँको आँखामा त्यो निन्द्राहरू झल्किएको छैन। म कसरी पत्याउन सक्छु तपाईँको कुरालाई?
के को नझल्किनु, हिजो रातभरि सुत्न सकेको छैन बिचरा म कठैबारी।
Thank you Sunilji, thank you so much, thank you Sunilji. अब हामी यो छुटिँदा छुटिँदै उहाँसँग छुटिँदा छुटिँदै चाहिँ हामी जित्नुपर्छ ल सुनिलजी, सबै तपाईँको हातमा छ। कृपया के गर्नुहोस् क्या सुनिलजी तपाईँले। यो कस्तो खालको गेम हो र बुझ्न सकेन। यो पोइन्टवाला हो के?
कोही हुनुहुन्छ मेरो फलोइङ लिस्टको टपमा जान चाहनुहुने हुनुहुन्छ भने आउनुहोस्, मलाई जिताइदिनुहोस्। तपाईँलाई सबैभन्दा टुप्पोमा लगेर ट्वाक्कसँगले। लेजी बोरिङ।
सुनिलजी अलि तपाईँकै हातमा छ है, हाम्रो यो जित्ने नजित्ने भनेर तपाईँकै हातमा छ सुनिलजी। तपाईँ केही गर्नुहोस् क्या, तपाईँ केही गर्नुहोस्।
लु सबैजनाले tap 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 गर्नु होला। सबैजनाले ट्याप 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 गरेर लाइभ सेयर गर्नु। अब यो चाहिँ हामी जितेर छुट्यौँ। लु हामी जितौँ यो। हाई हेलो हेलो हाई जितौँ।
गङ्गा बिनुको रोस हुँदैछ है, किन मेसी, किन किन? प्लिज ननिदाउनु तपाईँ, यहाँ हेर्नुहोस्, बोल्नुहोस् मसँग। बिनुजी तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई, सुन्दै हुनुहुन्छ तपाईँ?
आँटेछु। के छ हाम्रो गाउँ किसान बिनुको खबर भन्नुभएको छ मनोज पोखरेलजीले। तपाईँको गाउँ किसान बिनुको खबर एकदम झकास छ। बिनु अहिले निन्द्रामा छिन्, बिनु लाइभमा छिन्, यो अन्तिम लाइभमा बसेकी छिन्।
अनि निन्द्रामा उनी जाने छिन्।
जबरजस्ती आँखामा टेप लगाएर आँखा तन्काएर हेरेर बसेकी छिन्। हुन त उसलाई त्यस्तो केही पनि छैन, जबरजस्ती त थिएन बस्न, सुत्न सक्थिन्, तर खोइ यहाँ नाटक देखाएर आँखा झपझप हुँदै बसिरहेछिन्। गाली चाहिँ नगरौँ, जिताउँ। मलाई मेरो लागि मात्रै भन्न पाउँछु नि, फेरि कसैले भन्न पाउनुहुन्न है।
जानु मेरी पी विश्वकर्मा कसरी जिताउनु? ट्याप ट्याप गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस्।
बिनुले आफ्नो निन्द्रा चाहिँ मारेकै हो अरे। निन्द्रा is non living thing.
मैत्री हजुर।
निन्द्रालाई हामी नमार्न सक्छौँ न बचाउन सक्छौँ। निन्द्रा नन लिभिङ थिङ हो, त्यसले सास पनि फेर्दैन, त्यो बाँच्दैन पनि, त्यो मर्दैन पनि।
Thank you,
त्यही भएर तपाईँको यो स्टेटमेन्ट मलाई मन परेन, यो बदल्नुहोस् कि तपाईँ व्याकरण सिक्नु।
thank you Avatar, thank you. जित्नु देऊ न अरे Avatar, thank you so much, thank you. कुछ करिए Avatar ji. Oh my God, thank you so much, thank you.
म पनि ओ my God भन्छु नि हौ।
Thank you so much, thank you.
चस्मा है ल अब कसैले मलाई पनि चस्मा झिल्के चस्मा
Thank you Avatar, thank you so much, thank you. अब तो मुझे डरना क्या है, मैं तो। Thank you Avatar, thank you so much. यो मुहारमा छुट्टै स्माइल आउँछ जब। Thank you Avatar, thank you so much, thank you, thank you Avatar. कसले देला तिमीलाई माया, मैले दिए जति, झिका तुलो जोखौँ आज कसको माया कति।
गाह्रै पर्ला पाउन तिमीलाई मेरो माया जति, झिका तुलो जोखौँ आज कसको माया कति। मेरो thank you so much Avatar, thank you, thank you so much, thank you, thank you Avatar.
लौ न जित्नु पर्यो यो गेम। लौ न कोही हुनुहुन्न, अन्तिममा आएर हामी जित्न सक्दैनौँ। 1 2 3।
Oh my God, thank you so much. Thank you. Yes, thank you so much. Thank you, thank you so much. Thank you, Maya. Thank you, Avatarji. धन्यवाद हृदयदेखि नै। Thank you, Avatar. Thank you so much. Thank you. Thank you, Maya. हामी
भोलि खेल्ने फेरि।
बाई माया।
Bye bye.
ख्याल गर्नुहोस् आफ्नो, तातो पानी खानुहोस्, अलि बाहिरको चिज नखानुहोस्, फेरि ढल्नु होला।
अब म।